नौलो आवाजलाई सब्सक्राइब गर्नुहोला।
के भएको छ? सन्चो छैन क्या हो?
अँ, सन्चो छैन।
के भएको छ?
ज्वरो आउने, टाउको दुख्ने।
अहिले भर्खर भयो फेरि।
आदरणीय दर्शकबिन नमस्कार। तपाईँ यति बेला नौलो आवाज हेर्दै हुनुहुन्छ। दर्शकबिन, नेपाल स्नेही काकी श्री नेहा पोखरेलले बाटोमा बेसहारा अवस्थामा रहेकी गीतालाई उद्धार गरेर ल्याउँछिन्, उपचार गर्छिन् र उपचार गरेर ठिक भइरहँदाखेरि यति बेला ठिक भइसकेकी छिन् गीता। यति बेला उनका छोरा आमा खोज्दै यति बेला नेपाल स्नेही काखमा आइपुग्दाखेरि गीताका श्रीमान भने विदेशमा रहेका छन्।
म त घर जान लागेँ भन न।
कहिले आउनुहुन्छ अब? कहिले आउनुहुन्छ अब?
विदेशबाटै आफ्नो छोराको मोबाइलमा सम्पर्क गर्दा आफ्नो श्रीमतीलाई देख्छन्। श्रीमती लामो समयपछि आफ्नो श्रीमानसँग कुरा गर्न पाउँदा के बोलौँ के बोलौँ भनेर अत्तालिएको देख्न सकिन्छ। दर्शकबिन, नेपाली स्नेही काकी श्री नेहा पोखरेलले साँच्चै महान कार्य गरेकी छिन्। गीतालाई निको बनाए जस्तै अन्य थुप्रैलाई उनले निको बनाइरहेकी छन्।
50,000को त त्यत्तिकै दराजमै थन्क्याएर हिँडेको भन्नुहुन्थ्यो।
हेलो।
उठाउनु भयो।
हेलो। ए यहाँ हामी यहाँ पुगेका थियौँ, त्यहाँ हामी
यो चाहिँ है कुरा गर्छ।
भिडियो कल गर न, भिडियो कल गर त।
मम्मी छैन।
यो काममा जाँदाखेरि क्रिम लाउने
एकछिनै यस्तो अँध्यारो कि।
क्रिम
त्यहीँ स्नेही काख मम्मीसँग भेट भयो।
भिडियो कल गर्नु त दाइ,
भिडियो कल गर्नु अरे।
भिडियो कल गर्नु न।
भिडियो कल गर्नुहुन्छ।
ल हेर, निन्द्राले आँखा बिचरा।
हेर्नु त तपाईँको श्रीमान यता देखाइदिनु न।
ल हेर्नु यहाँ, ल गीतालाई भेट्यो है।
सारी सारी बाटो।
के भन्नु छ भन्नु?
हस्बेन्ड, उहाँको हस्बेन्ड हुनुहुन्छ।
नमस्ते
नमस्कार। ठिकै छ।
म त घर जान लागेँ भन न।
कहिले आउनुहुन्छ अब? कहिले आउनुहुन्छ अब?
अब अलिकति छ, 2-4 महिना।
ल ल।
के भएको छ? सन्चो छैन क्या हो?
अँ, सन्चो छैन।
के भएको छ?
ज्वरो आउने, टाउको दुख्ने।
अहिले भर्खर भयो फेरि।
ल ठिकै छ दाइ, यहाँ कुन मिडियामा हाल्नुहुन्छ उहाँहरूले हेरिदिनु होइन। यहाँ सर हुनुहुन्छ, उहाँ म्याडम उहीँ हो, मेन म्याडम उहीँ हो, भेट्न चाहनु भएको थियो। अनि उहाँ सर हुनुहुन्छ, मसँग कन्ट्याक्ट हुनुभएको सर चाहिँ उहाँ हो।
नमस्ते हजुर, नमस्ते।
अनि यहाँ मिडियाको भाइहरू हुनुहुन्छ। ल भन्ने कुरा सबै भनियो, अब एकदम खुसी हुनु बाबु।
नमस्कार।
नमस्कार नमस्कार सबैजनाले। अब राम्रो भयो, लिएर जान्छौँ। अब भोलिको टिकट बनाइदिन्छु म। खुसी हुनु अब।
होइन, अब खुसी त हुनु पर्यो।
लुगाहरू ओछ्यान
अनि त
नयाँ ब्रुस दिन्छु, नयाँ खै चलाउनु हो त
हजुर हजुर, ड्युटीमा हुनुहुन्छ होला होइन?
होइन,
लुगाफाटा थुप्रै छ, राम्रो राम्रो छ।
ए ल हस् हस्, अब बेलुका कुरा गर्नु है त
यो त लाने नि,
यो त
गीतासित मजाले,
यहाँ लाने
लाने कि ब्राहरू पेन्टीहरू
भरे बेलुका।
गाडी हल्ला
कसरी
त्यही छ।
नगर न।
ब्राहरू पेन्टीहरू
हस् हस्।
सर यो कति कति टाइम
होइन, यो ऊ हो। मलमहरू के हो?
उता लाने लुगाहरू छ अरे, राम्रो राम्रो राखेको छु मैले उता राम्रो।
यो चाहिँ के गर्ने?
एउटा उस्तो झोलामा छ कि स्याल लाउने झोलामा।
भयो, मिलिहाल्छ।
फोन गर्नु नभए ल्याइदिइहाल्नुहुन्छ नि, केही छैन है। ए सिर्जना दिए यता हेर्नु त, त्यो नयाँ साडी राखेको थियो नि गीताको भनेर, त्यो
ब्राहरू पेन्टीहरू थियो क्या अब।
जोरपाटी जाने भोलि नानी?
ल्याउनु त। गीता एउटा दुईवटा साडी लान बिर्सेको थियो नि अस्ति।
माकलबारी?
अब पर्दैन, आँट्दैन, झोला नै छैन, लुगा टन्नै सकियो।
माकलबारीबाट आउने हुने भएको तिमीहरू? आउन
रमिता होइन, म यहाँ आउनु
गेटमा पुर्याइदिनु।
ए ल, अनि तिमी चाहिँ कहाँ नि?
बाई बाई है सबैजनालाई, राम्रोसँग बस्नु होला।
ए ए ल है।
चाहिँ होइन, झन् आज नरोइकन पठाउँछु भनेर मैले कति सर बसेको हो कि होइन है? हामी छौँ कि छैनौँ?
हुनुहुन्छ।
होइन।
ल म जाने,
ल छोरा,
राम्ररी बस्नु होला।
ल बाबा, राम्ररी जाऊ, मैले भने है।
हस्।
अनि यता हेर त, औषधि चाहिँ है, औषधि चाहिँ कस्तो बोल्नै नसकेन,
है त। डर बनाउनु
टाइममै औषधि खाने। अनि भाइ है, एकदमै टाइममै औषधि खुवाउनु, फेरि बाटोमा देख्नु नपरोस्, त्यही हो
होइन, पर्दैन अब, त्यस्तो हुँदैन। एकदम मन कन्ट्रोल गर्नु, त्यस्तो हुँदैन अब, त्यस्तो हुन दिँदैन। किनभने एकचोटि परेपछि अर्कोचोटि मान्छेलाई थाहा हुन्छ है। तपाईँ यसरी रोइदिनु भयो भने जाने मान्छेलाई नि गाह्रो हुन्छ, तपाईँलाई नि गाह्रो हुन्छ। तपाईँ नरोइदिनु प्लिज, नरोइदिनु, डर बनाउनु। अब तपाईँले गीतालाई फेसबुकमा एड भएको छ भाइसँग, तपाईँले दिनै देख्न पाउनुहुन्छ। गीताले पनि मिस गर है।
है। मलाई भिडियो कल गर ल छोरा, ल है मलाई है बाबु।
फोन गरेर फोन नम्बर लगेको छ होइन, उहाँलाई नै दिएको छु मैले।
ल ल, आऊ अनि तिमी चाहिँ अब भाभी आऊ।
काठमाडौँ कोही बेला आउँदा भेट त हुन्छ होइन, मन भयो भेट त भइहाल्छ नि।
काठमाडौँ आए बेलामा चाहिँ है, है ल भाइ, ल है। मम्मीलाई चाहिँ यसरी नै हात समातेर है, मामा घर जाँदाखेरि पनि एक्लै नछोड्ने है। ल बाई बाई।
Bye bye.
हस् ल, thank you so much.
ल ठिकै छ दाइ, यहाँ कुन मिडियामा हाल्नुहुन्छ उहाँहरूले हेरिदिनु होइन। यहाँ सर हुनुहुन्छ, उहाँ म्याडम उहीँ हो, मेन म्याडम उहीँ हो, भेट्न चाहनु भएको थियो। अनि उहाँ सर हुनुहुन्छ, मसँग कन्ट्याक्ट हुनुभएको सर चाहिँ उहाँ हो।
ठिकै छ।
म त घर जान लागेँ भन न,
कहिले आउनुहुन्छ अब? कहिले आउनुहुन्छ अब?
टिकट बनाइदिन्छु म, खुसी हुनु अब।
होइन, अब खुसी त हुनु पर्यो।
अनि त
नयाँ एड्रेस दिन्छु।
हजुर हजुर, ड्युटीमा हुनुहुन्छ होला होइन?
चलाउने त्यही हो।